रहेछ, साना कुरा रोटी खाएर होला। मेरो म त माथि भन्दा यता तल रुचाउँछु के बढी आउन। ए गलबन्दी गलबन्दी छाती तिमीले तानेर टुटिलकै उठ्यो छ बुढीले हानेर। एउटी बुढी यहाँ कुना बसिरहेछ, किन छुट्टै बसेकी भनेको आज बाहिर सरिदियो र बाहिर सरिरहेछ नि, यहाँ एक्लै बसेकी। मेरा बा के छ यहाँ? एकचोटि हाम्रो पर्वतमा हो सब कि मरेकी कोरे जय भन्न कोरे। अझ हेर नि सेतै फुलेकी लाली लाएर आएकी पुर्खेबा आउँछन् भनेर होला हो। ओ उता अर्की मोटी हेर न, हुन पनि कति जाए मोटी हो नि, भएमा त खाल्टै पर्यो होला। कोरे लाली पनि कति लगाइग्यौ, भोक लागेछ अहिले त खाएर अलि थोरै भन्न आइछन्। मेरा बा ओ टुप्पी पटाएर कान्छ, टुप्पी त पुरै बाट्यो रहेछ गाडी। ल ठिकै छ। यिनी बुढाबुढी भएको ठाउँमा फेरि रथौली त समूहले गाए राइनी के तिमीले पाइग्यौ? मेरा बा के मरेको त बुढेसकालमा। मेरा बा यो महिलालाई फेरि यो केटाहरू मान्छेले रथौली नगाई हुन्न। रथौली पनि आजकल कस्तो आयो थाहा छ? हे भोलि त बुहारी आउँछ, ऊ रथौली भनेको थुक्नेले नि। ए भोलि त बुहारी आउँछ, ए सासूलाई फिटेरै धुलाउँछ। ए भैया ए यहाँ खल्यो बाबु खल्यो। हेर है, अब यिनी नाच्न सक्दिनँ। यहाँ सुरु भइसक्यो, लप्परको जस्तो भइसक्यो। ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेरै धुलाउँछ। ताली बजाएर चाँपो भइन्छ नि। यही रहेछ नि एउटी मलाई मन पराउने, त्यही पनि मोटी। आया मोटी पर्ने भयो। ठिकै छ, बुढो मान्छे यसो के छ भने भैँसी आएको खास त कलाकार माथि हो, माथि जान पर्छ, माथि खै खै खै। ए मेरा बा यहाँ त भजन पनि गाउने, रचौली पनि गाउने। मेरा बा ए भरे दौरा सुरुवाल ए डराउ ल ए मेरी आमा, ए कृष्ण अखेलीको छोरो होइन बाबा, कहिलेकाहीँ जान्थ्यो होला क्या, त्यही भएर साधु। ओहो सर के हो पैसा तपाईँको पुरा यसो किन रहेछ भनेको आज 9 बजे लाएर आउनु भएको रहेछ। महिला देखाउनलाई यसो सम्मान छ, सरलाई पनि सम्मान छ। बुढो मान्छे आए मेरा बा पशुपति शर्मा दुईटा बुढी घरमा हो, ए तिनटा। अब चावडा तपाईँका चावडा, तपाईँका बुढी चावडा होइन होला, भैँसी चावडा छन् होला। अनुहार न सनुहार त्यस्तै बुढी चावडा अरे। ओहो हाम्रो आरसी सर खै कहाँ गए? बुढी यहाँ आउनुहोस्, तपाईँ आउनुहोस्, आउनुहोस् त। हो ल आउनुहोस्। तपाईँको नाम के हो? यो कृष्ण अखेलीको अखेली थर कसरी रहेको थाहा छ? साना चाइविधि अँ गर्थे कि थोपिनी खेली खेली ऊ त्यहाँ अगाडि त्यहाँ यहाँ गर्ने भएर अखेली भएको। ल ठिक छ, एउटा युवा पर्वतको युवा होइन, युवा भएको हिसाबले यी सबै दर्शकलाई एकचोटि सोलो ढालिदिनुहोस् न। एस हेरिरहे धन्न अलि नराम्रो बोल्यो रहेछ। ल ठिक छ। ल ओहो पुलिस सर आउनु हो, हाम्रा गाउँतिरका पुलिस त खराब छन्, यहाँका पुलिस ठिक हुनुहुँदो रहेछ। हाम्रा गाउँतिरका पुलिस त 100मा फोन हान्नु भने तुरुन्तै आउने, 101 रुपियाँ दियो भने तुरुन्तै जाने। एकचोटि यहाँका पुलिसलाई ताली बजाइदिनु होला। ल ठिकै छ। अब के छ, ठिक छ नि? यहाँ आएका जनताहरूलाई सबैलाई एकचोटि सल्युट हानिदिनुहोस् त जडा। ओहो, पल्टन्या हो क्या तपाईँ? होइन, पल्टन्या पनि दुई थरीको हुन्छ के, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या, हल्का खाएर वाला हो। अनि यो सल्युट हान्दा कुन खुट्टो उचाल्ने अरे? दाहिने, दाहिने खुट्टो कोरिया कुकुरले उचाल्छ, जे पनि भन्ने रहेछ। देब्रे खुट्टो, ल ठिकै छ। अनि बिहा भयो, अनि माया प्रेम भनेको के रहेछ थाहा भयो? ए बिहा जो भएको छैन, माया प्रेममा के फरक छ थाहा छ?
छैन।
अबदेखि जानिराख होइन केटा हो। अबदेखि माया प्रेममा के फरक छ भने मायाले प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। हो भने एकचोटि ताली बजाउँछ पर्ने यारका यमराज ल ठिकै छ। मैले के छ भनेर यसो बोलाउनलाई हो। अनि सञ्चालकजी यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यति कालो मान्छे त देखे पनि थिएन, देख्न पनि नपरोस्। किन कालो भए?
चिसो भइरहेछ कि धेरै दिनदेखि, यो घाँटी पनि स्क्र्याच भइरहेछ, मान्छे पनि कालो हुँदै गएको छ। म फेरि फेरि छु त्यसो।
ए भनेपछि इङ्ग्लिस आउँछ हल्का स्क्याच। यो चस्मा किन यहाँ ला? आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मरमा लाउने हो कि होइन? ल ठिकै छ, सम्मान छ, राम्रो छ। सबैभन्दा पहिला भजन प्रतियोगिता पनि यहाँबाट भएको भएर भजनबाट मैले कार्यक्रम सुरु गरेँ। ए सर नहटाउनुहोस् न, त्यो टुप्पी बटाएर कान्छाले कहाँ हटाउनु भयो? ओ भाइ हो, त्यो चेन लाउ, चेन। कोरिया जकेटको भनेको तल हेरिरहेको मान्छेको ध्यानै तल रहेछ। ठुली तिमी भर्खर बाहिर सर्यौ, अहिले उतादेखि यता आइछन्। ए भजन है। 19 बजेको, ए 19 बजेको, ए आफ्नो नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। यस्ता बुढाहरूले संस्कृत जाने थिए, उहाँलाई मन्त्र पनि आउँछ, तर अचालकालाई संस्कृत आउनु। त्यो एउटा मन्त्र थियो नि, कपुर गौरव
कर्पूर गौर करुणावतारं संसार
मिलेन बुढा, कपुर गौरव करुणा अवतारम त्यो होइन, कपुर गौरम कपाल गौरव करुणा अवतारम टपरी लतारम। अब ज्ञान गर्नुहोस्, कपुर गौरम कपाल गौरव करुणावतारम टपरी लतारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम। हाम्रो पालाको संस्कृत बिर्स अनि एउटा संस्कृत श्लोक छ नि, एउटा भजन गाउँथ्यौँ कि हामीले पहिला, हे जपिँदैन हरि ए हरि ए हरि ए हरि हो जपिँदैन हरि
मनमा पिर नपरे
भाव। अब त्यसो छैन अचल, अचल त के भन्छन्, हे जपिँदैन हरि बिहान टोइलेट नगरी, जपिँदैन हरि बिहान टोइलेट नगरी, जपिँदैन हरि टोइलेट नगरी। नाच नाच मिलेन अहिले, यसरी हो खास नाच। ढाइया पैताल गर्नुहोस् न, ए के हेरिरहेछौ बुढा, है ढाइया पैताला यसो गर नि, यसो ल ल गर्नु त, ढाइया पैताला ढाई, हेर छोरछोरी पारेछ नि यिनले, पैता लायो। ल सम्मान छ। अनि यो तमसोमा ज्योतिर गमय भनेको के हो?
तमसोय ज्योतिर्मय।
बुढाले जस्तै संस्कृत खाए गर्दो रहेछ।
सम्मान छ, आयोजक पनि हो। तमसोमा ज्योतिर्गमय भनेको अँध्यारोबाट उज्यालोतर्फ लैजाऊ भनेको। तर अचलकाले के भन्छन्? तमसोमा ज्योतिर्गमय भनेको आमा तिमी सुत, म ज्योति मगरसित जान्छु। यो भाषा बिग्रो, भाषा नबिगारौँ, संस्कृति नबिगारौँ, यसको उपलक्ष्यमा एकचोटि ताली बजाउनु पर्छ। गीत पनि त्यस्तै बिग्रे, दोहोरी पनि त्यस्तै बिग्रे, हो कि होइन? पहिला पहिला हामीले दोहोरी गाउँदा गाउँथ्यौँ, के गाउँथ्यौँ थाहा छ? एक घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। अनि केटाले भनेपछि केटीले उत्तर दिन्थे, के भन्थे केटीले? ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। तर अचेल त्यस्तो छैन, दोहोरी पनि बिग्रो, गीत पनि बिग्रो, सबै बिग्रो। अनि दोहोरी भइँदा बित्तिकै हाम्रो सपना गा खै, ए गा, ए सरल आऊ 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 भन्ने मान्छे पाइन्न, छिटो आऊ। अब उहाँसित मैले दोहोरी गाउँछु। गाउने हो दोहोरी? कस्तो गरी? हे एकै टोक्का है पशुपति शर्मा, मैले अरू कुरा गर्छु, एकै टोक्का दोहोरी कस्तो गाउनु पर्छ? ए मोटी थियौ ज्यान अल्ली बनाइछौ, नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ, फुल्यो बामरी बामरी बामरी, म भली गइहाल्छु बसे रामरी। ल फर्काउनुहोस्।
हे यो बुढाले जे पनि बोला नि, आफै आज गनाएको होला नि।
ए यो सरलाको यही गरेर बित्ने भो जुनी टोइलेट जाने, त्यसपछि नधुनी फुल्यो बामरी बामरी। अब त्यति टोइलेट छैन आमारी सानी आमा। आइया बाबा, यो दोहोरी अलिअलि हल्का। तपाईँ पनि पण्डित हो, त्यही कपुर गौरम कपाल खौरम वाले हो तपाईँ होइन? संस्कृतिको जगेर्ना गर्न पर्छ। पहिला पहिला नातिनीलाई ए नातिनी भजन सुना भनेको के भने नातिनीले थाहा छ, मैले भजन सुनाएँ, ए कति सुहायो कति सुहायो भनेको त नातिनीले सुहा छैन बा भजन गाउनुहोस्, भजन त अचेल सुन्नै छोड्यो। त्यही भएर यो भजन कार्यक्रम पनि राख्नु भएको रहेछ, त्यसको उपलक्ष्यमा आयोजकलाई एकचोटि ताली बजाएर सम्मान गरिदिनु पर्यो। मेरो भन्नु केही पनि छैन। भन्दै बुढो मान्छे मेरो अर्को कथा छ। अनि पशुपति शर्मा यहाँ आउनुहोस्, अब तपाईँको पालो आउनुहोस्, एकचोटि ताली बजाइदिनुहोस् त। ओहो, तपाईँको गीत के अरे? होइन, गीत के हो त?
कुन चाहिँ गीत धेरै नै छन्।
त्यो एउटा गीत छ नि, के गीत हो? ए मेरा नेतालाई कुरी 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 के भन्छ नि यिनले? गीतको नाम पनि कति अप्ठ्यारो राख्यो क्या, कुरी कुरी। मेरो गीतको नाम छ के? कुरी कुरी। तर त्यस्तो कुरी कुरी नराख्नुहोस्, बरु पानीपुरी राख्नुहोस्। सम्मान छ पशुपति शर्मा, सरला पाण्डे, सुरेन्द्र गुरुङ, सपना गा सम्पूर्ण आयोजकलाई सम्मान गर्दै हाम्रो गाउँमा भएको एउटा घटना सुनाउँछु। त्यो घटना के थियो भने हाम्रा पालाको घटना है। त्योभन्दा पहिला यिनी केटाकेटीलाई एकचोटि मेसो मिलाउनु पर्यो, त्यो पढिया रहेछन्। ताराबाजी रहन्छ, पर्वतमा पढाइ रहन्छ। ताराबाजी मामा आए भनेर स्कुलमा पढ्छन्, घर जाँदा मामा बाइकमा आउँछन्। पढाइ हेर न, माइजू आइन् पापा ल्याइन् भनेर स्कुलमा पढाउँछन्, घर जाँदा माइजूले सोलीमा पापा सापा ल्याउने, दुईटा गेडा मिठाई लिएर आउँछन्। त्यही भएर यो कवितालाई के गरेर पढ्नु भने केटाकेटी, तारा बाजी लै लै मामा आए बाइकमा, माइजू आइन् पछाडि, लागी रहेछन् साथी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट, मुखभित्र क्वाप्प, हो कि होइन? ल ठिक छ। यहाँ केटाहरू पनि छन्, केटाहरूले फेरि ऱ्याप सुन्न खोजेका छन्। हो ए आफ्नो बाटो लागि हाल बरु, ए धेरै आछन् बाटामा गाई गोरु। तर ऱ्याप यस्तो पनि हुन्छ, कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो, केटीतिरै ध्यान छ। ओ या ओ या, यो गर्दा एउटा फाइदा छ। के फाइदा छ थाहा छ? ओ या गर्दा साला ग्यास्ट्रिक त भागिहाल्छ, सरलाई ग्यास्ट्रिक छ है या। त्यो गीत नबजाउ न बाबु, गीत नबजाउ, किन गीत बजाएका? अनि मैले यही भन्दै मेरो एउटा कथा सुनाउन आएको। एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ। साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन् कति पैसा कमाएर आइस? उत्तर दिन्छ। श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई बाबु खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने आमाको लागि ताली बजाइदिनु होला। चितवनको एउटा घटना सुनाउँछु। छोरा र बुहारीले सेतै फुलेकी आमा पालेर बसिया थिए। एक दिन बुहारीले तिम्री आमा जहिले खोके खोके, जहिले काँस्या काँस्या, केही पकाएर खान्थे पनि ज्वास दिने होइन, लएर आश्रम छोड। आमालाई लए आश्रम छोडे, आनन्दले बसिया थिए। अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगेन। अनि छोरा बुहारीले सोधे आमा हिजो आश्रम लएर छोडे किन भनेको आमाले भनिन् बाबु त सानो छँदा कुस्मामा डुल्दा केही न केही मागेर सताउँथिस्, हो आज आश्रममा जेरी ल्याएका रहेछन्, त्यही खान्थिस् कि भनेर छोड्न आएकी हुँ, बस्न भनेर आएकी होइन। एकचोटि आमाको मान महान हुन्छ। यहाँ धेरै आमाहरू हुनुहुन्छ, एकचोटि आमाको लागि ताली बजाइदिनु होला। म यहाँ आउँदै गर्दा एकजना ठुला भेट्थेँ, अनि तपाईँका छोरा कति? चार भाइ। कहाँ छन्? दुईटा विदेश, दुईटा काठमाडौँ। अनि दसैँ तिहारमा छोरा बुहारी आएनन् भनेको आएनन्, कान्छो छोरो त आएको थियो अरे, ससुराली आएर टिको लाएर गएछ, यहाँ हामी जन्मदिने बाबुआमा थियौँ टिको लाएन भनेर साह्रै दुखेसो गर्नुभयो। त्यही घटनासँग मिल्ने गीत एक टुक्का मैले त्यो गीत गाउँछु, त्यसपछि सुरुबाट लगाइदिनु होला त्यो एकै टोक्का। हेलो छोरा, बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है। हेलो बाबु छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु, मेरो बिन्ती छ, जन्मदिने बाबु हुँ छोरा।
मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा नि समुद्र पारी छोरा जुन ठाउँमा गए नि होइन, अझै अगाडि,
जुन ठाउँमा गए नि
अझै पछाडि,
जुन ठाउँमा गए नि।
बन्द गरिदिनुहोस्। मैले थोरै गाउँछु भनेको थिएँ, त त्यतापट्टि मैले चाहिँ बिगारेँ। मैले यति भन्न खोजेको हुँ, तपाईँले लाखौँ कमाउनुहोस्, करोडौँ कमाउनुहोस्, तर तपाईँका कारणले तपाईँका बुवा आमा रोएका छन् भने तपाईँले कमाएको धन पैसा केही पनि होइन। सबै युवाले कसैले पनि जन्म दिने बुवा आमालाई नराउनु होला, हो भने एकचोटि ताली बजाउनु होला। मैले यस्तै गीत पनि गाएको थिएँ यसपालि तिजमा, हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। यस्ता गीतले ताली पाउन छोडे, नभए त बजाइसके। हे कान्छी बुहारी पोखरा बोलाऊ, फोन अरे र कान्छाले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले भन्दै एकचोटि बाबुआमाको सम्मानमा ताली बजाइदिनु होला। म बुढो मान्छे धेरै बेर बसिनँ, यहाँ धेरै कलाकार हुन्छन्, हँसाउन भनेर आएको ठिकै गरी के गर्छ, खाने भनेको क्या, साँझ खाने भनेको त होइन नि, अखेलीको फेरि बानी खराब छ कि। सम्पूर्ण सरहरूलाई अनि सर यहाँ आउनुहोस् थोरै थोरै है। अनि सरलाई त चिन्न पर्ने, सरको शुभ नाम?
गणेश लामिछाने।
ए तपाईँ हो गणेश लामिछाने भनेको? त्यही त काठमाडौँमा एउटाले पैसा लिन्थ्यो, फोनै उठाएन भन्थ्यो हो। ल ठिकै छ, यो फेरि पनि यत्रो तपाईँ पाउने कि म्याडम? ल ठिकै छ, सम्मान छ। अनि हाम्रो यता सरको सर सरकारी कर्मचारी हो, आउनुहोस् अहिले आउनुहोस्। तपाईँको पिए उहाँ भनेपछि स्टेजमा पठाउँदालाई पनि एउटा एक्स्ट्रा छ, त्यही भएर ढुकुटी भइया रहेछ सरकारको। त्यसो चाहिँ भन्न खोजे होइन। सरको घर कहाँ?
मेरो यहीँ पर्वत हो,
यही पर्वत। अनि जागिर
जागिर बागलुङ,
ले, अनि ससुराली,
ससुराली यहीँ हो,
अनि घर
घर पनि यहीँ,
माहौल,
माहौल पनि पर्वतै।
अनि सबै यहीँ जागिर किन पारे?
अब यहीँ ल्याउने।
पक्कै पनि पारी बागलुङतिर कसैसित लप परिरहेको छ होला कि हो। ल सम्मान छ, मैले सम्मान गर्न मात्रै बोलाएको, सबैलाई सम्मान गर्दै हाम्रो उहाँ सरको अरे ए अझ ठिक हो, आउनुहोस्। पशुपति शर्माको ससुरा, ससुरा हो, दक्षिणा धेरै दिन पर्दैन, कमाएछ। अनि नडराइकन भन्नुहोस् त, दक्षिणा कति हाल्नुहुन्छ?
कति हालौँ?
कति हाल्नु? भान्जा भान्जी कति?
भान्जा भान्जी 9 जना।
त्यसो भए दुईवटा बिस्कुट र एउटा क्याडबरी हाल्यो भने त्यहाँभन्दा पर्दैन। सरलाई पनि सम्मान छ भन्दै म बुढो मान्छे यहाँबाट गएँ। अब कृष्ण अखेली जे भयो सबै तिम्रै भला। फिर्नी झोलामा, फिर्नी झोलामा, पहिला पहिला टोयलेट गर्थे यिनले आँधी खोला। मैले उल्टो गरेर ल ल सर है, मोजा चाहिँ नयाँ हुन् नि तपाईँका,